हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ जङ्गली मेन दाजु र दिदी चाहिँ मलाई चिराउटो गर्न सघाउन आउनुभएको छ। यहाँ तल बारीमा चिराइतो गर्दै हुनुहुन्छ र अब म पनि चिराउटो गर्न जाँदैछु। घाँस पनि काट्छु बारीमा, अन्जय भाइले पनि सघाउँछ। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। तल चिराइतो गर्दै हुनुहुन्छ जङ्गली म्यान दाजु र दिदी।
आज भने भोलि भने
के भने
त्यसले बताइ बताइ दिएको छ नि।
अल्छी गर्दैछु कान्छा दाजुले चाहिँ झिलिप्पै लिएर दिउँ भनेको जानुहुन्छ त।
1 2 3 4 5 6। यो नसे झार एकदम साह्रो हुन्छ, नक्सा जस्तो हुन्छ झार, अरू जस्तो होइन नि। रोपेको काका मरेको।
अन्जय भाइ चाहिँ यहाँ तल घाँस काट्दैछ।
तर उकालो चाट्यो कसम खक पाक उकालो ल हो रित्तो मात्रै हो।
पखाला चल्यो मलाई ढोको चाहिँ
सालो डुठाङ्गल लाउ
खाइदिएको खास हुँदैन त्यो यति बेला।
सुखाएछ खुइछ खाने।
खान्ते पनि छ भने यहाँ त। पहिलेको बिहा अनलाइन जेठिनी टङ टङ चिरली ताङ चुन्ड्याङ ngaसी ढोकारे नाटेको कसम नाटेको होइन थियो ढोका।
राजु
टाउको दुखेर छ काम भन्नु चाहिँ।
होइन, यता नाकहरू पनि दुखेर यस्तो।
अल्छी गर्नुमा चाहिँ नम्बर 1 चाहिँ।
अल्छी होइन, यहाँ मान्छे बिरामी भएर यहाँ बस्नु
बिराम भइहाल्छ हराएपछि काम चाहिँ। यता हेर त बिराम मान्छे।
काम होइन।
मायाको दिन्छ दिँदैन। यति मात्र हुन्छ त मसिनो छ नि।
थिएन।
खै थिएन भनेपछि रोक्नुपर्छ लिएर।
घाँस पल्लाई राख्नु पऱ्यो म चाहिँ गोरुहरूलाई। अब
बदो घाँस त ठिक यस्तो ठिक हुन्छ नि।
अघाउँछ कुलले नै।
बदो घाँस।
लु घाँस राख्नु पऱ्यो।
नै।
अल्छी लागेछ के त, माथि गएर पो रमित हेर्छौ। अल्छी रहेछौ केटो त। ए त्यतिको अल्छी चाहिँ हुँदैन है। आजै लगाएको एकछिन गइ नै गयो अल्छीले। टाउको दुःख के दुःख हुन्छ। यता ढिलो हुन्छ नि, बिस्तार गर्ने बिहालो साथ।
फेरि खाउले चाख्छ नि।
बाक्लो बाक्लो खराब खराब।
टाल है।
अझ एन हानी
सँगै
जाऊ जाऊ गले यसो आउने
कहाँ रहेछ?
अन्त कति बज्यो र सघाउँ भनेको खै बिस्तारै खाएर फेरि ढामुले।
यता छिरी जाने बाटो छैन?
छ यस्तै छिरीको त्यो भस्मेबाट उता।
कहाँदेखि? गोरुको ठाउँदेखि उँभो?
मैले तल गएको गले के कसम आएको छ गाई आएको छ। म प्रष्ट सुने अहिले मैले। या
हो रहेछ।
गर्दैछ
अहिले बेलामा आउँछ गाईहरू कसम किन
यतै ल्याउनु नि, यहाँ घाँसमा छैन त्यो
आयो आयो गाईहरू धेरै धेरै पनि काम दिने घन्टीले।
काम दिन्छ
आयो आयो गाई हो डाँडा यही सुन्दैछु मजाले डाँडामा त
सुनिन्छ।
आयो आयो प्रष्ट सुन्यो अहिले चाहिँ। अलि अब ठुलो थियो तर ठुलो नलिएको
ठुलो
ठिक्कको थिएन, अलिक सानै रहेछ।
ठुलो त माथि उतिर चौरी ल्याएर होइन, चौरी
यो पनि त ऊमा त सुन्दो रहेछ, डाँडामा त मजाले सुन्दैछ यो पनि, फेरि गएर पनि नसुन्दो रहेछ।
सुनिन्छ।
गएर पाखातिर चाहिँ गएर चाहिँ
एकैछिन ए
माट्ने छैन माट्ने हो।
ए मान्नुको नै यहाँ मैसूको चाहिँ जुराइदियो फेरि यहाँ अझै चाहिँ
खाने त गुराइमा खानातिर छ। माथि बाटो खानातिर छ।
रुखमा त जहाँ देख्ने गाई जान्छ।
चौरी वाङ्गाका बेला खाइपाउँछु मान्नुको खास चाहिँ उइसे कोका मेने पाएको रहेछ बाको मल
मलाई
अनि यो सान्दा भएछ। ल
सानो बोङ्का बोङ्का झाका रहेछ।
के नु रहेछ खाली ठाउँमा चाहिँ लेङदी रहेछ मोडाङ
यसो
एक सँगै मुङ्गो मसा चाहिँ एक सुले हुनु
भित्र युक्ताङको त्यो पैसा चाहिँ रक्सी चाहिँ उम्मा चाहिँ
पैसा त पर्छ नि।
5:30।
5:30 भएछ।
म जानुपर्छ।
पछि गर्छ होला, कसैले हेर्छ होला नि। त्यस्तो बिहाको चाहिँ म त जान्छ के हुन्छ
हाम्रो धेरै अब अझै बाँकी छ।
के छ।
अर्को सानो हुने छोरी पनि ल्याउँछ कि भन्नेको डर म चाहिँ, छोरीहरू बा अर्को सब बिग्रिन्छ कि भन्ने डर हुन्छ मलाई चाहिँ। उमेर पुगेपछि त उमेरले त के के गर्छ गर्छ संसारमा नि। मेरो धेरै प्रार्थना हुन्छ क्या, चोखो नै होस्, चोखो माया होस्, चोखै नै होस् बुहारी भन्नेमा चाहिँ धेरै प्रार्थना हुन्छ मेरो चाहिँ। बाटोमा हिँड्नुमा त हाम्रो हिँड्ने बाटै हुँदैन भन्ने कुरो हामीले त्यता सोच्नुपर्छ अब कुरो त। के अरे छोरी
औषधि
आमा
यो सबलाई पनि हुन्छ यो तलतिर पुरा औषधि बनाउँछ र हामीले खाने हो कि यो। ल कति राम्रो मकै हेर्नु त, मकै कति राम्रो
म कान्छे यङ रहेछ मान्नु मान्नु हो खाला टाला ढाट्ने कन्सी। मान्नु भएछ कान्छा छैन होला। उमाक्ची बनाइडुङ्गा नि
खान्छु मैले।
लाँदै हुन्छ, जिम्बु लाँदै हुन्छ, डुङ्गाले बनाएर मान्नु त।
भोलि बिहान आउने होला कान्छा, आउनु।
ल लिनुभयो दाजुले संस्कार त एकदम दाजुले लिनुहुन्छ नि, दिदी नलिनु भएको संस्कार भयो भन्ने म भन्ने चाहिँ खैले खान्छ चाहिँ माग्नु कोक चाहिँ माङ चायङ चाहिँ नि।
यो त हाम्रो संस्कार मेरो खान्छु नि है। अब यसले चाहिँ केही होइन, अब घाँटीहरू दुखेको पनि निको हुन्छ, मारीले पनि निको हुन्छ भन्ने कुरो क्या।
औषधि मको हजुर
यो औषधिको रूपमा,
छोडिराख्नु भएको हुन्थ्यो थाल
यो औषधिको रूप नै हो होइन।
हजुर हो नि
यसलाई हामीले उत्पादन गरेर, हामीले त उत्पादन गर्छौँ, उता लगेर यसको औषधि बनाउँछ र
हजुर।
यो भने
ल ल ल दुःख दिएँ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ।
दुःख। कोदाली
औषधिको मैले यो धेरै।
यहाँ बोक्दैछु यहाँ हुँदैन त यसरी त।
बिस्तारो खाना नि।
लौ लौ।
हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदैछु। फेरि अर्को भिडियोमा भोलि भेट्ने नै छौँ। आजलाई चाहिँ बिदा चाहन्छु। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई thank you so much, thank you so much for watching our video. Okay, bye bye, see you next video.